इलाका प्रशासन कार्यालय चन्द्रौटाबाट औपचारिक रूपमा राहदानीको सेवा सुरु गरिएको छ। आज सेवा सञ्चालनमा आएसँगै शिवराज नगरपालिकाका मेयर अजय थापा र प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले संयुक्त रूपमा सेवाको उद्घाटन गर्नुभएको छ। 2054 सालमा स्थापना भएको इलाका प्रशासन कार्यालय चन्द्रौटाबाट यस राहदानी सेवा नहुँदा स्थानीयलाई जिल्ला प्रशासन कार्यालय तौलिहवा पुग्नुपर्ने बाध्यता थियो। अब भने शिवराज नगरपालिका, विजयनगर गाउँपालिका र कृष्णनगर नगरपालिका क्षेत्रका बासिन्दाले सहज रूपमा नजिकैबाट राहदानीको सेवा लिन पाउने भएका छन्। नगर प्रमुख अजय थापाले राहदानीको सेवा ल्याउन पटक पटक पहल गरिएको बताउनुभयो। उहाँले समय र खर्चको बचत हुने भन्दै सहज रूपमा सेवा पाउने बताउनुभयो।
नगरवासीलाई जिल्लामा गएर जुन यो राहदानी बनाउनको लागि आउन जानु दुःख भइरहेको थियो, अहिले हाम्रै शिवराज नगरपालिका वार्ड नम्बर 5 मा इलाका प्रशासन कार्यालयबाट जुन यो सेवा सञ्चालन भएको छ।
ल यार, यसको 1 मिनट भनेर 5 मिनट पर्छ यार, एकछिन मात्रै यार।
प्रमुख जिल्ला अधिकारी तामाङले हालसम्म नागरिकता र राष्ट्रिय परिचय पत्रको सेवा मात्रै दिँदै आएकोमा अब राहदानीको सेवाले आम नागरिकलाई सहज हुने विश्वास व्यक्त गर्नुभयो। मासिक रूपमा 2500 जना सेवाग्राहीहरू यस क्षेत्रका रहेको उल्लेख गर्दै अब नागरिकताको सिफारिस पनि वडाबाटै अनलाइन मार्फत हुने जिकिर गर्नुभयो।
यो चन्द्रौटा इलाका प्रशासन कार्यालय चाहिँ निकै पुरानो इलाका प्रशासन कार्यालय हो। 2054 सालमा स्थापना भएको कार्यालय हो। यहाँबाट झन्डै 2 लाख 3वटा पालिकाको शिवराज, विजयनगर र कृष्णनगर दुईवटा नगरपालिका र एउटा गाउँपालिकाका सेवाग्राहीहरूले सेवा प्राप्त गरिरहेको सन्दर्भमा नागरिकता राष्ट्रिय परिचय पत्रको सेवा प्राप्त गरिरहेको तर राहदानीको सेवा चाहिँ यहाँबाट सुचारू हुन नसकिरहेको अवस्था देखे पश्चात मैले चाहिँ पासपोर्ट विभागसँग समन्वय गरेर नयाँ स्टेसन पासपोर्ट विभागबाट स्वीकृत भएर आएको छ। अब आजदेखि सेवा पनि प्रारम्भ भएको छ। चाहिँ वर्षमा यस इलाकाबाट सेवा पाउने झन्डै झन्डै 2500 9 महिनामा हामीले तथ्याङ्क आँकडा हेर्दाखेरि 9 महिनामा 2500 सेवाग्राहीहरूले पासपोर्ट तौलियाबाट जिल्ला प्रशासन कार्यालयबाट बनाएको देखिन्छ। यसको चाहिँ औसतमा महिनाको 250 जति पासपोर्ट बन्नेको देखिन्छ यस क्षेत्रका सेवाग्राहीहरूबाट। त्यसो हुनाले अब महिनाको 250 जना जतिको पासपोर्ट यही इलाका कार्यालयबाट बन्ने भएको हुनाले अब तौलिया झन्डै झन्डै 35-40 किलोमिटरको दूरीमा जानु पर्दैन, यहीँबाट सेवा प्राप्त हुन्छ। त्यो सहजता भएको छ। र अर्को चाहिँ सँगसँगै चाहिँ अब नागरिकताको अनुसूची पनि अनलाइन सिफारिस माध्यमबाट चाहिँ सबै जिल्लाका सबै वडाहरूबाट कार्यान्वयनमा लाँदैछौँ हामीले। चाहिँ भोलिबाट नै सबै वडाहरूबाट नागरिकता अनुसूची चाहिँ अनलाइन सिफारिस हुन्छ। त्यो पनि एउटा चाहिँ फड्कोको रूपमा हामीले महसुस के अरे अगाडि बढाउँदैछौँ। अब चाहिँ डिजिटाइज अभिलेख हुने इलाकाबाट पनि यो चाहिँ बाणगङ्गाबाट अभ्यास भइसकेको छ।
इलाकाबाट मात्रै हो कि इलाकाबाट पनि हुन्छ?
यहाँ बाणगङ्गाको इलाका प्रशासनबाट मात्रै अनलाइन अनुसूची सिफारिस भइरहेको सन्दर्भमा अब चाहिँ जिल्लाभर जिल्ला प्रशासन कार्यालयबाट सेवा प्रवाह हुने, इलाका प्रशासन चन्द्रौटाबाट सेवा प्रवाह हुने गर्ने सबैमा अनलाइन अनुसूची सिफारिस पनि कार्यान्वयनमा जानेछ। त्यसो हुनाले चाहिँ अब वडामा पनि अभिलेख हुन्छ, कुन कुन नागरिकको चाहिँ डिजिटाइज रेकर्ड हुन्छ, कुन कुन नागरिकलाई नागरिकता सिफारिस भयो भनेर जिल्ला प्रशासनको पनि सहज हुन्छ। यसले चाहिँ नागरिकता जारी हुने प्रक्रियामा पनि सरल, सहज र चाहिँ पछिसम्म अभिलेख चाहिँ डिजिटाइज भएर बस्ने यसरी सुरुवात भएको छ। धन्यवाद।
इलाका प्रशासन कार्यालय चन्द्रौटाका प्रमुख घनश्याम नेउपानेले सेवा प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। 8 महिना अघिदेखि राष्ट्रिय परिचय पत्र सेवा सञ्चालन गरिएको सम्झँदै उहाँले राहदानी सेवा पनि नागरिकलाई सहजताका साथ प्रदान गरिने बताउनुभयो।
हामी इलाका प्रशासन कार्यालय चन्द्रौटाबाट 2054 सालदेखिबाट नागरिकताको सेवा प्रवाह गर्दै आएकोमा हामीले 8 महिना अगाडिदेखिबाट राष्ट्रिय परिचय पत्रको पनि सेवा प्रवाह गरेका थियौँ। अहिले चाहिँ नयाँ सेवा चाहिँ हामीले एक्सटेन्सन गरेर हामीले राहदानीको पनि सेवा प्रवाह यहाँबाट गर्दैछौँ। त्यसलाई चाहिँ अहिले तौलिया 45 मिनट लाग्थ्यो अनि फर्किन 45 मिनट लाग्ने, त्यहाँ भिडभाड हुने, कुर्ने गर्दाखेरि चाहिँ भोलि जानुपर्ने, त्यो गर्दाखेरि चाहिँ जनताको स्रोत साधन र अनि समय चाहिँ धेरै नै खर्च भएको थियो। त्यसले गर्दाखेरि अब जनताले चाहिँ नजिकबाटै सेवा पाउने भएपछि उनीहरूको आर्थिक स्रोत साधन र उनीहरूको चाहिँ त्यो समयको जुन अमूल्य समय हो त्यो पनि बचत हुनेछ। त्यसले।
सेवा सुरु भएपछि पहिलोपटक राहदानी सेवा लिनुभएका स्थानीय विजय सापकोटाले खुसी व्यक्त गर्नुभयो। उहाँले पहिले तौलिहवा पुग्नुपर्दा समय र खर्च दुवै बढ्ने गरेको, तर अब स्थानीय स्तरमै राहदानीको सेवा पाउने भएपछि सहज भएको बताउनुभयो। नयाँ राहदानी सेवा सुरु भएसँगै यहाँका स्थानीयहरूमा पनि खुसियाली छाएको छ।
एकदम खुसी लागेको छ। हाम्रो स्थानीय तहमा हामीले पासपोर्ट बनाउने सेवा हामीलाई उपलब्ध भएको छ। यसमा हाम्रो समय पनि खर्च भएन, हामीलाई समयको बचत भयो र मैले आज यहाँ आउँदा म एकदम हर्षित छु।